नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। त आजको यो भिडियोमा हामी सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना अन्तर्गत यो सडक खण्डको अहिले काम कस्तो भइरहेको छ, लेटेस्ट अपडेट के छ, 10 दिनपछि फेरि हामी आएका छौँ अपडेट हेर्नको लागि। र सोही क्रममा अहिले हामी देख्दैछौँ यो सूर्यविनायकको अवस्था। यहाँ चाहिँ बायाँ साइडमा चाहिँ अहिले माटो फिलिङ भइरहेको देखिन्छ र यसरी कटिङ एन्ड फिलिङ, र हामी देख्न सक्छौँ दुवै साइडमा बायाँ र दायाँ सर्भिस लेनमा पनि अब काम सुरु हुन थालेको छ। र हामी हेर्न सक्छौँ यो धुलिखेलतर्फ जाँदाको यो बायाँ साइडमा चाहिँ यसरी अहिले माटो फिलिङ गरेर चाहिँ कम्प्याक्ट गरिँदैछ भने यता चाहिँ माटो कटिङ एन्ड फिलिङ गरिँदैछ मुख्य एक्सप्रेस लेनमा। र गत हप्ता हामीले दायाँ साइडमा पनि देखेका थियौँ काम भइरहेको थियो। र यस सेक्सनमा चाहिँ अब छिट्टै दुईवटै सर्भिस लेन दुवैतिर बनाएर पिच गरेर बल्ल मुख्य लेनको काम अघि बढ्नेछ। र हामी हेर्न सक्छौँ सूर्यविनायकबाट जगाती आइपुग्दा चाहिँ दुवैतर्फ चाहिँ यस्तो काम भइरहेको छ। र हामी यता यो जगातीतर्फको यो सेक्सन पनि हेरिहालौँ। र यसरी चाहिँ हामी देख्न सक्छौँ सर्भिस लेन चाहिँ अहिले माटोहरू भरेर चाहिँ समाउने काम अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र यस्तो दृश्य देखिएको छ कम्प्याक्ट गरिसकेपछि। र अलि अगाडि पनि यसरी माटो भर्ने कम्प्याक्ट गर्ने काम अघि बढिरहेको छ। र हामी यता बायाँ साइडमा हेर्न सक्छौँ, यहाँ पनि माटो हाल्ने, ग्रेडिङ गर्ने, कम्प्याक्ट गर्ने, खन्ने आदि इत्यादि काम चाहिँ अगाडि बढिरहेको छ। र सूर्यविनायकदेखि जगातीसम्मको लगभग लगभग 1 किलोमिटर सडक खण्डमा चाहिँ अहिले हामी देख्न सक्छौँ दुवै सर्भिस सेक्सनमा चाहिँ व्यापक कामहरू भइरहेको छ। र पछिल्लो भिडियोमा हामीले भनेका थियौँ यो दुईवटा सेक्सनमा चाहिँ यो सेक्सन सूर्यविनायकदेखि साँगाको ठेकदारले चाहिँ काम अलि ढिलाइ सुस्ती गरेको भनेर चाहिँ हामीले खबर गरेका थियौँ। र पछिल्लो समयमा न्युज पनि आएको थियो। खण्ड 2मा चाहिँ दुईवटा ठाउँमा पिच भइसक्दा पनि खण्ड 1मा चाहिँ किन भएन भनेर चाहिँ समाचारहरू आएको थियो। र यो आएपछि अहिले यताको ठेकदारले पनि व्यापक काम चाहिँ अघि बढाइरहेको हामी बुझ्न सक्छौँ र देख्न पनि सक्छौँ। र यसरी यता जगातीबाट अब जगाती पुलतर्फ जाँदा पनि बायाँ दायाँ दुवै साइडमा चाहिँ खनखान गर्ने काम अघि बढेको छ। र अलिकति राम्रो चाहिँ काम भएको हामीले चाहिँ अनुभव गऱ्यौँ योपालि। पहिलाको तुलनामा 10 दिनको अगाडिको तुलनामा चाहिँ यो सूर्यविनायक जगाती खण्डमा चाहिँ राम्रो काम अघि बढेको देख्न पायौँ हामीले। र यो हो जगाती पुल। र यो सेक्सनमा 3वटा पुलहरू खोलाहरू रहेका छन्, जगाती, महादेव र पुण्यमाता। सडक स्तरोन्नति सँगसँगै यी 3वटा ठाउँमा नयाँ पुलहरू पनि बन्नेछन्। र बाचामारी बस स्टपबाट अब हामी अगाडि बढ्दैछौँ बाँसघारी भक्तपुरतर्फ। र बाँसघारी भक्तपुरको दृश्य हामी हेर्न सक्छौँ। र हजुरहरूलाई थाहै छ सूर्यविनायक धुलिखेल सडक खण्ड चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। पहिलो भागमा चाहिँ सूर्यविनायकदेखि साँगा र दोस्रोमा चाहिँ साँगादेखि धुलिखेल खण्ड रहेका छन्। र यी दुवै दुईवटा ठेकदारले चाहिँ काम गरिरहेका छन्। र हेरौँ अब हामी साँगाको दृश्य कस्तो होला, त्यसपछि उता 28 किलोको दृश्य कस्तो होला, बनेपा पुल बजारको दृश्य जहाँ चाहिँ पछिल्लो समय चाहिँ पिच गरिँदै थियो त्यो कस्तो होला, र उता धुलिखेलको अवस्था कस्तो होला त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अब हामी बाँसघारीबाट नलिन चोकतर्फ जाँदाको दृश्य हो यो। र यहाँ पनि बायाँ र दायाँ सर्भिस लेन छुट्याइसकिएको छ। सर्भिस लेन चाहिँ अलि गहिराइमै छ यहाँ चाहिँ। र भक्तपुरको नलिन चोकमा चाहिँ आइसकेका छौँ हामी। र दृश्य यस्तो छ यता। र यहाँ चाहिँ अझै पनि बिजुलीका पोलहरू सारिएका छैनन्। र यसै भिडियो मार्फत सम्बन्धित निकायको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ कि छिटोभन्दा छिटो नलिन चोकको यो सेक्सनमा चाहिँ बिजुलीका पोलहरू चाहिँ सारियोस् र यताको सर्भिस लेनको काम पनि सुरु होस् भन्न चाहन्छौँ हामी। र नलिन चोकको भाइरल प्लटिङ हामी देख्न सक्छौँ दायाँ साइडमा। र नलिन चोकबाट अब हामी पलासेतर्फ अघि बढ्दैछौँ। र पलासेको दृश्य यस्तो छ, दायाँ र बायाँ यहाँ पनि अलिकति काम सुरु भएको जानकारी गराउन चाहन्छौँ। यद्यपि व्यापक काम भने सुरु भएको छैन, जसरी हामीले देख्यौँ सूर्यविनायकदेखि जगातीसम्मको जस्तो दृश्य चाहिँ यहाँ देखिएको छैन। र अब हामी यस सडक खण्डको अन्तिम भाग साँगामा चाहिँ के भइरहेको छ त्यो पनि हेर्नेछौँ। र पछिल्लो समय साँगामा पनि व्यापक काम सुरु भएको थियो र अहिले आजको दिनमा दृश्य कस्तो छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र पलासेबाट अब हामी साँगाको फेदी आइसकेका छौँ र अब उकालिने क्रममा साँगा हाइट साँगा चोकतर्फ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ दायाँ साइडमा टेवा वाल पहिले लगाइसकिएको थियो। र अब अगाडि दृश्य हेर्दै अघि बढौँ साँगामा चाहिँ के भएको छ भनेर। र अहिले हामी हेर्न सक्छौँ माथिल्लो सेक्सन चाहिँ सम्माएर चाहिँ छोडिएको रहेछ र तल्लो सेक्सनबाट चाहिँ अहिले ट्राफिक डाइभर्ट गरिएको छ।
र हामी हेर्न सक्छौँ यहाँ चाहिँ 4 लेनको सडक हुनेछ, सर्भिस लेन हुने छैन। 2 लेन तल र 2 लेन माथि गरी सडक चाहिँ निर्माण भइरहेको छ। र अहिले चाहिँ यो माथिल्लो सेक्सनको सेपरेसन गर्नको लागि यो टेवा वाल, टेवा पर्खालहरू चाहिँ बनाउने क्रम अघि बढेको पनि जानकारी गराउन चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ यो साँगाको दृश्य। यहाँ चाहिँ तल्लो र माथिल्लो सेक्सन डिभाइड गर्नका लागि चाहिँ अहिले यहाँ यसरी टेवा पर्खाल बिचमा लाउने काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र अब हामी साँगाको दृश्य हेर्दै अगाडि बढ्दैछौँ यो साँगाको झोलुङ्गे पुलतर्फ। र यहाँ चाहिँ बिचमा चाहिँ ठुलो टेवा पर्खाल लगाइँदैछ ताकि माथिल्लो र तल्लो सडक खण्डलाई चाहिँ डिभाइड गर्न सकियोस्। र हामी हेर्न सक्छौँ यहाँ यसरी चाहिँ डिभाइड गरिँदैछ, तलबाट एउटा बाटो र माथिबाट एउटा बाटो, बिचमा चाहिँ सेपरेटर वाल र यता चाहिँ टेवा पर्खाल भइहाल्यो भित्ता साइडतिर। यसरी चाहिँ काम अघि बढेको साँगामा चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र यो पर्खालहरू बनिसकेपछि भने यहाँ चाहिँ सडक बन्न भने समय लाग्ने छैन, किनभने यहाँ घर टहराहरू केही पनि छैनन् र मजाले चाहिँ यो साँगा सेक्सनमा चाहिँ पिच हुनेछ। र अलि अगाडि साँगा चोकमा चाहिँ एउटा अन्डरपास पनि बन्न लागेको छ। र हामी हेर्न सक्छौँ यो साँगा भक्तपुर र काभ्रेको यो सिमाना, यहाँ चाहिँ अहिले यो पिलरहरूको काम अघि बढिसकेको छ र यहाँ चाहिँ एउटा अन्डरपास बन्ने जानकारीमा आएको छ। र अहिले चाहिँ यस्तो प्रक्रियाको एउटा पिलरहरू राख्ने काम अघि बढिसकेको छ र सम्पन्न पनि भएको छ। र अब भने यहाँ अन्डरपासको काम पनि सुरु हुनेछ। र सो भन्दै अब यही आयोजनाको दोस्रो खण्ड साँगादेखि धुलिखेल पनि कस्तो छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र अब यहाँबाट सुरु भएको छ व्यापक काम हामी देख्न सक्छौँ यो दोस्रो ठेकदारको। दोस्रो खण्डको ठेकदार देखेर चाहिँ हामी पनि प्रभावित भएका छौँ। निकै राम्रो काम गरेका छन् यी लामा कन्स्ट्रक्सन जेबीका ठेकदारहरूले। र हामी हेर्न सक्छौँ यो ओह्रालो ओर्लिने बित्तिकै दोस्रो खण्ड सुरु हुने बित्तिकै यो साँगा खण्डमा चाहिँ काभ्रेको यो साँगा खण्डमा चाहिँ यसरी काम देखिएको छ। माटोहरू पुर्ने काम र यता सर्भिस लेनको काम पनि अघि बढेको जानकारी गराउन चाहन्छौँ। र काभ्रेको साँगा क्षेत्रको दृश्य हेर्दै अब हामी आएका छौँ महादेव खोला। र महादेव खोला कट्ने बित्तिकै हामी काभ्रे जिल्लाको भैँसेपाटी क्षेत्रमा चाहिँ प्रवेश गरेका छौँ। अब हेरौँ त्यताको दृश्य चाहिँ कस्तो हुनेछ। तापनि काम चाहिँ भएको छैन यो काभ्रेको भैँसेपाटी क्षेत्रमा। सर्भिस लेन र मुख्य लाइनलाई चाहिँ मजाले छुट्याइएको छ, तर यहाँ माटो पुरपार गरेर सम्हाउने अनि पिच गर्ने काम अघि बढ्न सकेको छैन भन्न चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि जनागलतर्फ अघि बढ्दैछौँ। र काभ्रेको यो जनागल क्षेत्रमा बायाँपट्टि हामी देख्न सक्छौँ यो सर्भिस लेनको काम चाहिँ सुरु हुन थालेको छ। र यसरी यो पर्खालमाथि चाहिँ क्र्यास गार्डहरू हाल्ने काम चाहिँ अगाडि बढिरहेको छ र माटो पुरपार गर्ने काम पनि अघि बढेको जानकारी गराउन चाहन्छौँ जनागल क्षेत्रमा। र यता दायाँ साइडमा पनि हालसालै यस्तो क्र्यास गार्ड हामी देख्न सक्छौँ यो बनिरहेको र कतिपय ठाउँमा बनि पनि सकेको छ। र यता पनि खनखान गर्ने काम अघि बढेको र यसरी राम्रै ढङ्गमा चाहिँ खण्ड 2 चाहिँ अगाडि बढेको छ। र खण्ड 1मा पनि सूर्यविनायकदेखि जगातीतर्फ चाहिँ व्यापक काम सुरु भएको पनि हामी जानकारी गराउन चाहन्छौँ भने उता सर्भिस लेनको काम पनि राम्ररी सुरु भएको छ। यता जनागल एरियामा बायाँ र दायाँ दुवैतर्फ चाहिँ अब माटो भर्ने र सम्हाउने कम्प्याक्ट गर्ने काम अघि बढ्न थालेको छ। र यता दायाँ देख्न सक्छौँ हामी जनागल क्षेत्रमा चाहिँ सर्भिस लेनमा चाहिँ यो ग्रेडर मेसिन देख्न सक्छौँ हामी। यहाँ पनि अहिले ग्रेडिङ गर्ने सम्याउने काम अघि बढेको छ र यता पनि खनखान गर्ने काम अघि बढिरहेको छ। हामी हेर्न सक्छौँ नालाहरू सफा गर्ने, माटोहरू भर्ने, सम्याउने काम आदि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र सो भन्दै अब हामी जनागलबाट अलि अगाडि पुल बजारतर्फ चाहिँ सोझिँदाको दृश्य यस्तो छ। र पुल बजारमा हामीलाई थाहै छ पछिल्लो समय चाहिँ यो आयोजनाले चाहिँ पिच सुरु गरेको थियो एक साइडतिर भने अर्कोतिर चाहिँ बेस मात्रै हालेर चाहिँ सम्याउने काम अघि बढिरहेको थियो। र आजको दिनमा त्यो काम के भइरहेको छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यता पनि खन्ने काम, मिलाउने काम चाहिँ अगाडि बढेको रहेछ। र अलि अगाडि हामी देख्न सक्छौँ जनागलदेखि पुल बजारसम्म चाहिँ पिच सडक दायाँतिर र बायाँतिर पनि अब छिट्टै पिच भइहाल्छ कि त्यो पनि हेरौँ हामी। र हामी यता हेर्न सक्छौँ काभ्रेको यो जनागलदेखि पुल बजारसम्मको दृश्य। यहाँ चाहिँ दायाँ साइडमा यसरी पिच भइसकेको, बायाँ साइडमा पनि अहिले यसरी चाहिँ यति मोटो बेसहरू हालेर कम्प्याक्ट गरेर अब पिच हुने स्तरमा चाहिँ पुगिसकेको पनि जानकारी गराउन चाहन्छौँ भने अलि अगाडि हामी देख्न सक्छौँ यो एक्सप्रेस लेनको दायाँ साइडमा चाहिँ क्र्यास गार्डहरू हाल्ने काम अघि बढिरहेको छ। त्यसैको तल दुवैतर्फ चाहिँ सर्भिस लेन पनि रहेको छ। यहाँ ब्लकहरू पनि देख्न सक्छौँ, यहाँ ब्लकहरू हाल्ने पनि काम छिट्टै हुनेछ र बिचमा चाहिँ यो मिडियन हुनेछ यहाँ पनि। र उता बायाँ साइडको सर्भिस ट्र्याकको सडक चाहिँ पिच पनि भइसकेको जानकारी गराउन चाहन्छौँ हामी। र यो हो काभ्रेको जनागलदेखि अब पुल बजारमा आइपुगेका छौँ हामी र पुल बजारको यो सर्भिस लेन बायाँ साइडमा पिच भइसकेको जानकारी गराउन चाहन्छौँ। र दायाँ साइडको यो एक्सप्रेस लेन त अलि अगाडि नै पिच भइसकेको थियो भने दायाँ साइडको सर्भिस लेनमा पनि अहिले कम्प्याक्ट गरेर लगभग लगभग पिच हुने अवस्थामा चाहिँ पुर्याउन लागि छ। र हामी हेर्न सक्छौँ यता बनेपा पुल बजारको स्थिति। अब दायाँ साइडमा पनि पिच हुनको लागि चाहिँ काम अघि बढिरहेको छ भने यसरी दायाँ साइडको एक्सप्रेस लेनमा चाहिँ पिच भइसकेको, बायाँ साइडमा पनि अब हुन हुन लागेको र बायाँ साइडको सर्भिस लेनमा पिच भइसकेको यस्तो दृश्य हेर्दै अब हामी बनेपा बजारतर्फ अघि बढ्दैछौँ। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले यो मिडियन बनाउनको लागि यस्ता ब्लकहरू हाल्ने काम पनि भइरहेको छ। र फेरि पनि भन्न चाहन्छौँ हामी यो पालिको अपडेट चाहिँ राम्रो रहेको छ, राम्रो काम देखिन थालेका छन् बल्ल पनि भन्न चाहन्छौँ अब। र बनेपाको यो पुण्यमाता खोला कटी लगत्तै अब हामी बनेपा बजारमा चाहिँ प्रवेश गरेका छौँ। र अब बनेपाको दृश्य हेर्दै हामी उता बुडोलसम्म पुग्नेछौँ र बुडोलबाट चाहिँ माथि धुलिखेलमा गएपछि भिडियो टुङ्गाउनेछौँ। र बनेपा बजारमा भने पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, त्यति धेरै काम चाहिँ यहाँ देखिएको छैन। यद्यपि काम सुरु नै भइहाल्यो भने पनि यहाँ चाहिँ समस्या छैन, स्पेस अलरेडी बनिसकेको छ र खालि सडक पिच गर्ने मात्रै काम हुनेछ यहाँ चाहिँ। तर पिचको स्तर भने एकदम राम्रो बढाउन जरुरी छ, किनकि यो बजार क्षेत्र हो र पिच छिट्टै बिग्रने सम्भावना पनि बढी हुन्छ यो बजार क्षेत्रमा चाहिँ। त्यही भएर चाहिँ यहाँ चाहिँ बेसैदेखि नै एकदम राम्रो पिच चाहिँ बनाउनु पर्ने हुन्छ। र बनेपाको पुच्छरमा आइसकेका छौँ हामी। र बनेपा बजारबाट अब हामी यहाँ बुडोलतर्फ जाँदा पनि कामहरू चाहिँ यहाँ देखिन थालेको छ र हेर्न सक्छौँ हामी अब बनेपाको पुच्छरबाट यसरी काम अघि बढ्दै गरेको दृश्य, माटो कटिङ, फिलिङ, अब टेवा पर्खालहरू लगाउने, सेपरेट गर्ने सर्भिस लेन र एक्सप्रेस लेनलाई र यस्ता कामहरू यता बढ्न थालेका छन् फाइनल्ली। र बनेपा बुडोलको उकालोमा हामी देख्न सक्छौँ दृश्य। यहाँ चाहिँ बायाँ साइडमा अब सर्भिस लेनको काम चाहिँ सुरु हुन थालेको छ। माटो कटिङ र फिलिङको काम र सम्याउने काम अघि बढ्न थालेको जानकारी गराउन चाहन्छौँ बनेपा बुडोल काभ्रेमा। र दायाँतर्फको यो सर्भिस लेनको काम पनि ठिकै अवस्थामा चाहिँ अघि बढेको छ र यहाँ टेवा पर्खाल लगाउने काम अघि बढ्न थालेको छ। बुडोलको यो उकालो कटिसकेपछिको दृश्य। र अब हामी यता देख्न सक्छौँ यहाँ पनि कटिङको काम भएको छ मुख्य लेनमा। र यता पनि हेर्न सक्छौँ व्यापक खनखान चाहिँ भइसकेको रहेछ। पछिल्लो 10 दिन अगाडि चाहिँ यहाँ यसरी खनखान गर्ने काम भएको थिएन। र अब हामी बुडोलबाट अगाडि तर्फ लाग्ने क्रममा 28 किलोतर्फ चाहिँ अघि बढ्दैछौँ र हेरौँ अब 28 किलोतर्फ चाहिँ के कस्तो काम भइरहेको छ। र हामी हेर्न सक्छौँ अब 28 किलो समीपको क्षेत्रमा चाहिँ यहाँ दायाँ र बायाँ चाहिँ यसरी माटोहरू चाहिँ कटिङ गर्ने र अब फिलिङ गर्नको लागि तयारी अवस्थामा राखिएको छ। र यो हो 28 किलो बजार। र 28 किलोबाट अब हामी काभ्रे र बनेपाको बोर्डर सीमा हुँदै अब धुलिखेलतर्फ चाहिँ प्रवेश गर्नेछौँ। र यो हो 28 किलो काभ्रे। हेर्न सक्छौँ यता 28 किलोमा पनि अब बायाँ साइडमा चाहिँ खन्ने काम भइसकेको रहेछ र दायाँ साइडमा पनि अब माटोहरू थुपारिएको छ भने यता सर्भिस लेन तल चाहिँ कम्प्याक्ट गरेर चाहिँ अब पिच गर्ने अवस्थामा चाहिँ लान थालिएको छ सर्भिस लेनलाई। र 28 किलोबाट अब हामी यो बनेपा धुलिखेलको बोर्डरको यो देख्न सक्छौँ सर्भिस लेन, यहाँ पनि अब माटो समाउने काम अघि बढ्नेछ। अब हामी 28 किलोबाट धुलिखेलको यो बाँसघारीमा आएका छौँ र धुलिखेलको बाँसघारीको यो पिचमा जानुभन्दा अगाडि यतापट्टि दायाँ साइडको यो सर्भिस लेन पनि हेरिहालौँ हामी कस्तो रहेछ भनेर। र यसरी हामी हेर्न सक्छौँ अब यो धुलिखेलको यो बाँसघारीबाट तल 28 किलोतर्फ जाँदाको सर्भिस लेनको अवस्था यसरी चाहिँ अब यहाँ पनि अब सम्म गरेर चाहिँ अब पिचको अवस्थामा चाहिँ लान खोजिएको छ र यस्तो दृश्य देख्न सक्छौँ हामी। र हामी देख्न सक्छौँ सियर साइज यो टेवा वालको र अलि अगाडि ग्रेडर पनि देख्न सक्छौँ हामी। र यहाँ चाहिँ हालसालै हालसालै काम भइरहेको छ र यो चाहिँ खाना खाने समय भएकाले चाहिँ कामदारहरू अहिले खाना खान जानुभएको छ र देख्न सक्छौँ हामी यसरी चाहिँ काम अघि बढिरहेको छ, राम्रो स्पिडमा काम अघि बढिरहेको छ।
र यता टेवा पर्खाल पनि लगाउनको लागि चाहिँ कामहरू अगाडि बढ्न थालेका छन् पनि भन्न चाहन्छौँ हामी। र यताको सर्भिस लेनको छोटो दृश्य हेरिसकेपछि अब हामी अगाडि बढ्दैछौँ धुलिखेलतर्फ र हामी हेर्न सक्छौँ दायाँतर्फ पिच र अलि अगाडि बायाँतर्फ पनि पिच देख्न सक्छौँ भने यता सर्भिस लेनमा पनि जुन सेक्सनबाट पिच सुरु भएको थियो त्यहाँको बायाँ र दायाँ दुवैतर्फ पिच भइसकेको अवस्था छ र यस्तो दृश्य हामी देख्न सक्छौँ। अब हामी धुलिखेल बजारतर्फ लाग्दाको दृश्य। र यसरी आजको भिडियोमा हामीले चाहिँ सूर्यविनायक धुलिखेल सडकको पछिल्लो अपडेट प्रस्तुत गर्ने क्रममा सूर्यविनायकदेखि धुलिखेलसम्मको यात्रा गऱ्यौँ र सूर्यविनायकदेखि जगाते लगभग लगभग 1-1.5 किलोमिटरमा चाहिँ व्यापक काम सुरु भएको छ सर्भिस लेनतर्फ र छिट्टै त्यता चाहिँ पिच पनि गरिनेछ। त्यो भयो त्यहाँको अपडेट। र साँगामा पनि यो बिचमा पर्खालहरू लगाउने, तल र माथिको बाटोलाई चाहिँ सेपरेट गर्ने हिसाबले चाहिँ त्यहाँ टेवा लगाउने काम अघि बढिरहेको छ। त्यो भयो पहिलो खण्डको अपडेट। र दोस्रो खण्डको अपडेटमा चाहिँ साँगाबाट ओह्रालिने बित्तिकै त्यहाँ पनि सर्भिस लेनमा दायाँ र बायाँ व्यापक काम सुरु भएको छ। त्यहाँ अन्डर पास पनि बन्दैछ, पिलरको काम भइसकेको छ र त्यसपछि विभिन्न क्षेत्रमा यो दोस्रो खण्डको ठेकदारले चाहिँ अझै राम्रो काम गरेको छ र हामी हेर्न सक्छौँ दुईवटा ठाउँमा त पिच पनि भइसकेको छ। र यही हिसाबले काम गर्ने हो भने यो ठेकदारले चाहिँ यही जाडो महिनामा चाहिँ यो सम्पूर्ण काम चाहिँ सम्पन्न गराउने पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र सो भन्दै र भविष्यमा पनि सूर्यविनायक धुलिखेल सडक खण्डको पछिल्लो अवस्था देश नेपाल च्यानलमा हेर्न चाहनुहुन्छ भने कृपया आजै अहिले नै देश नेपाल च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद दिने। जय नेपाल, धुलिखेल काभ्रेबाट।